आदरणीय मित्रहरू, प्रभु येशूको उच्च अनि पवित्र नाममा यहाँहरू सबैलाई जय मसीह। एउटा वचनको खण्डलाई अध्ययन गर्नु पर्यो। मत्तीको पुस्तक 28 अध्यायको 18 देखि 20 सम्म अध्ययन गर्नेछु म यहाँबाट, यहाँहरूले सुन्न सक्नुहुन्छ। वचनले यसरी भन्दछ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। 19ले भन्दछ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। 20ले भन्दछ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। आमेन। यो खण्डमा प्रभु येशू ख्रीष्टले स्वर्गारोहण हुनुभन्दा केही समय अघि मात्रै आफ्नो चेलाहरूलाई यो एउटा आज्ञा दिनुभयो। चेलाहरूलाई मात्रै होइन, आज हामीलाई पनि परमेश्वरले यो आज्ञा छोडी जानुभएको छ। आज सारा संसारलाई सुसमाचार सुनाउने जिम्मा चेलाहरूलाई मात्र होइन, तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको छ। आज तपाईँ र म त्यो चेलाहरूलाई परमेश्वरले जुन चाहिँ आज्ञा उहाँहरूले परमेश्वरले गर्नुभयो, त्यो आज्ञा उनीहरूले पालन गरेकै कारणले गर्दाखेरि त्यो चेलाहरूले बनाएको मण्डलीको जगमा आज तपाईँ र म साँच्चै नै उभिरहेका छौँ। विभिन्न प्रकारको खतराहरूको सामना गर्दै चेलाहरूले विश्वभरि ख्रिस्टको सुसमाचारलाई प्रचार गरे, त्यो सन्देशलाई पुर्याए। उनीहरूले बनाएको त्यो जग यति मजबुत थियो कि आजसम्म कुनै पनि मानिसले भत्काउन सकेको छैन, कुनै पनि शक्तिले यो जगलाई हल्लाउन सकेको छैन, किनभने यसको पछाडिको शक्ति चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। प्रियहरू, धेरै नास्तिक, धेरै मानिसहरूले आज क्रिस्चियनिटी चाहिँ आज सखाप हुनुपर्छ, क्रिस्चियनिटीको निशाना नै हामीले राख्नु हुँदैन भनेर धेरै प्रयास गरियो। तर आजसम्म पनि यो क्रिस्चियनिटी आज विशेष विश्वासीहरू अझै द्रुत गतिमा आज वृद्धि भइराखेको छ, सङ्ख्यालाई रोक्न सकेको छैन। यो त पुस्तौँ पुस्तासम्म गइराखेको छ। किनभनेदेखिलाई आज हामीले विश्वास गर्ने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर साँच्चै नै जिउँदो हुनुहुन्छ प्रियहरू, किनभने उहाँको जग चाहिँ बलियो छ। अर्को कुरा, उहाँको जग साँच्चै नै बलियो छ, सामर्थिलो छ। त्यसको शक्तिको स्रोत चाहिँ परमप्रभु स्वयं हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि प्रियहरू, आज आएर हाम्रो जिम्मा त्यो जगको सुरक्षा नि त्यसमाथि अझ परमेश्वरको विशेष जनहरूको जमात थप्दै जाने तपाईँ र मेरो कार्य हो। विशेष अब सुसमाचारको कार्यहरूमा विशेष गरी मानिसहरूलाई सुसमाचार गर्ने कार्य तपाईँ र मेरो पनि जिम्मेवारी छ प्रियहरू। जुन खण्ड अघि हामीले पढिसकेका छौँ कि येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। अधिकार कसको? परमेश्वरको, परमेश्वरलाई दिएको छ। त्यही कारणले गर्दाखेरि यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। यहाँनिर पास्टरलाई मात्र भनिएको छैन, यहाँ एल्डर डिकनलाई मात्र भनिएको छैन प्रियहरू, तर यो अधिकार हामी सबैलाई दिएको छ। यो अधिकार एउटा साधारण विश्वासीले पनि पाएको छ प्रियहरू, तपाईँले पनि गर्न सक्नुहुन्छ। तर आज बेला बेलामा हामी हेर्न सक्छौँ, यो सुसमाचारको कार्यहरू ठप्प भएको धेरै ठाउँमा हामी पाउन सक्छौँ। तर प्रियहरू, आज यो कार्यलाई तपाईँ र मैले साँच्चै नै परमेश्वरले आज तपाईँ र मैले कुनै पनि इन्स्ट्रक्सन, मानिसले कुनै कुरा बताएको कुरा, कुनै पनि म्यानुअललाई तपाईँ र मैले माने पनि हुन्छ, नमाने पनि हुन्छ, तर परमेश्वरले नै बोलिसक्नु भएपछि, परमेश्वरले नै तपाईँ र मलाई आज्ञा गरिसक्नु भएपछि त्यो आज्ञा र आज्ञालाई तपाईँ र मैले पालन गर्नै पर्छ। आज प्रियहरू, हामी यो जति पनि ठाउँहरूमा मानिसहरूले प्रभुलाई चिनेको छैन, परमेश्वरलाई चिनेको छैन, ती मानिसहरूलाई हामीले सुसमाचार गर्नुपर्छ। किनभने सुसमाचार एउटा विकल्प होइन प्रियहरू, यो तपाईँ र मेरो कर्तव्य हो, यो आज्ञा हो। आज हामी हाम्रो मण्डलीको जगलाई मात्र हामी उज्यालो पार्छौँ, हाम्रो मण्डलीलाई मात्र हामी उज्यालो पार्नेतिर हामी गइराखेको छौँ। तर प्रियहरू, आज मानिसहरूको जीवन मरुतुल्य छ धेरै ठाउँहरूमा, जसले ख्रिस्टलाई नचिनेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा उनीहरूले रुखो आज महसुस गरिराखेको छ, जीवनमा केही न केही कुराको खोजी गरिराखेको छ। के ती मानिसहरूलाई तपाईँ र मैले सुसमाचार गर्दैछौँ? त्यति मात्र गर्नु सुसमाचार होइन। आज हाम्रो बोलीद्वारा पनि हामी छिमेकीसँग कसरी हामीले आज हुन्छ नि, हाम्रो जीवनहरू कसरी प्रचार गर्दैछौँ? हामी आफ्नो परिवार, आफ्नो मण्डलीलाई मात्रै, अर्को कुरामा भन्नुपर्दाखेरि खुस हाम्रो मण्डली र हाम्रो परिवारलाई मात्र हामी उज्यालो बनाउने प्रयासमा छौँ भनेदेखिलाई हामी गलत छौँ। तपाईँ र मेरो बोली कस्तो छ? हामीले के अरूको जीवनमा पनि त्यो उज्यालोलाई, हामीले त्यो प्रकाशलाई, त्यो ज्योतिलाई हामीले मानिसहरूको बिचमा प्रचार गर्दैछौँ कि छैनौँ? त्यसको मतलब हाम्रो जीवन अरू मानिसहरूको, विशेष अन्य जातिहरूको बिचमा के हाम्रो जीवन चाहिँ रिफ्लेक्ट हुँदैछ कि छैन? ख्रिस्टको जस्तो जीवन मानिसहरूले तपाईँ र मेरो जीवनबाट देख्दैछ कि छैन? कतिपय समयहरू हामी खस्रो बोली गरेर मानिसको हृदयलाई दुखाइदिन्छौँ। आज चर्चको ढोकाबाट बाहिर निस्केपछि आज मानिसहरूलाई हामी खस्रो बोली गरेर उनीहरूको हृदयमा हामी चोट पुर्याइराखेको हुँदछौँ कतिचोटि। तर प्रियहरू, आज म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रिस्टले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। हो, तपाईँको छिमेकी गाह्रो छ होला, उसको व्यवहार घिनलाग्दो छ होला, तर तपाईँले बुझ्नु भएको छ, तपाईँले जान्नुभएको छ कि आज हामी ख्रिस्ट येशूमा भइसकेपछि छिमेकीलाई हामीले प्रेम गर्न सक्नुपर्छ। के त्यस्तो जीवन तपाईँले रिफ्लेक्ट गर्न सक्नुभएको छ? त्यो चरित्रलाई तपाईँले मानिसहरूको बिचमा आज तपाईँले पुर्याउन सक्नुभएको छ? के तपाईँको चरित्र मानिसहरूको बिचमा चाहिँ एउटा ख्रिस्ट देखिराखेको छ मानिसहरूले? यो कुरा तपाईँ र मैले बुझ्न पर्नेछ प्रियहरू। त्यही कारणले गर्दाखेरि संसारलाई बताउने प्रियहरू, येशू बाहेक अरूमा मुक्ति छैन भन्ने कुरा हो। येशूमा मात्रै उद्धार छ, येशूमा मात्र मुक्ति छ, येशूद्वारा मात्र हामी स्वर्गमा पुग्न सक्छौँ। हामीले सुसमाचार सुनाउने कार्यहरू नै यी नै हुन् प्रियहरू। त्यही कारणले गर्दाखेरि मेरो प्रियहरू, आज तपाईँलाई बताउँछ, हामीलाई त्यो अधिकार दिनुभएको छ, यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। जबरजस्ती गरेर लालच देखाएर, मानिसहरूलाई लोभको कुरा देखाएर होइन प्रियहरू, तर उनीहरूलाई सत्य कुरा हामीले बताउन सक्नुपर्छ। येशूमा जीवन छ, येशूमा उद्धार छ, येशूमा मुक्ति छ भन्ने कुरालाई हामीले प्रचार गर्नुपर्छ। त्यही कारणले गर्दाखेरि यो अधिकार हामी सबैले पाएका छौँ, यो अधिकारलाई हामीले प्रयोग गरौँ। साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा, हाम्रो सेवकाईमा प्रशस्तै आशिष दिउन्। त्यही कारणले गर्दाखेरि सुसमाचार सुनाउन तपाईँ र मेरो लागि विकल्प होइन, यो कर्तव्य हो। यो कर्तव्यलाई हामीले पुरा गरौँ। आमेन। वचनलाई यहीँ राख्न चाहे। परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस्। जय मसीह।